चट्ट कम्मर भाँचेको होइन, अनि चाक ठुलो भएको।
राम्रो।
ल है, लप्प लाग्छ है च्याट जिपीसँग। हेलो।
हेलो।
नेपालीहरू बोल्नु, नेपाली ल।
हुन्छ, नेपाली बोल्छु। के छ खबर?
हस्, एकदमै म्याम, एकदम ठिक छ होइन। मलाई चाहिँ के यसको आवश्यकता पऱ्यो भन्दाखेरि एउटा गर्लफ्रेन्ड चाहियो कि मलाई चाहिँ।
ए, त तिमीलाई गर्लफ्रेन्ड चाहियो है?
हजुर, एकदमै।
कस्तो ठिक छ त, तिमीलाई कस्तो केटी मनपर्छ त?
मलाई अब कोका कोला।
ये सब क्या देखना पड़ रहा है?
यी कोका कोला?
हस्।
कोका कोला जस्तो केटी चाहियो तिमीलाई?
हजुर, चट्ट कम्मर भाँचेको होइन, अनि चाक ठुलो भएको,
राम्रो। को हो?
एकदम कोका कोला फिगर के, त्यस्तो मनपर्छ मलाई।
ओहो, कोका कोला फिगर भनेको
अनि के मिल्छ होला त? तपाईँले के मिलाउन सक्नुहुन्छ?
मिल्छ, तिमीलाई मिलिहाल्छु है। तर म आफैले त तिमीलाई कोही खोजिदिन त सक्दैन।
के तपाईँ मिल्नुहुन्छ?
तिमीलाई होचो अनि राम्रो बानी व्यवहार भएको, हेर्दा राम्रो भएको मनपर्छ होला नि है?
हेर्दा राम्रो, अब सबै कुरा बुझेको होस् होइन, अनि चट्ट लाएर अब मान्छे पनि राम्रो, बानी व्यवहार पनि राम्रो, सबै कुराहरू बुझ्ने चाहियो के।
नेपाली केटी कि अरू कुनै?
नेपाली केटी भए हुन्छ। के विदेशी केटी पाउन सकिन्छ र?
केबिडिसी केटी त पाउन सकिन्छ नि, तर म व्यक्तिलाई मिलाइदिन सक्दिनँ। तिमी नेपालमा छौ कि अहिले मलेसिया?
म अहिले मलेसियामा छु, मलेसियामा।
नेपालमा साथीभाइ मलेसियामा हुनुहुन्छ।
हजुर।
अनि मलेसियामा नेपाली समुदायको कार्यक्रमहरूमा गएर नयाँ मानिसहरूसँग भेटघाट गर्न मिल्छ?
म कतै घुम्न पनि घुम्दैन, अब रुमको रुममा काममा जाने आने होइन, अरू त कामै छैन।
त्यसै त्यसै त हो।
यही हो।
अनि तिमीलाई यदि गर्लफ्रेन्ड चाहिएको हो भने तिमी नयाँ मानिस भेट्दा तिमीलाई आफ्नै विचारहरू र तिम्रो सम्मान गर्ने कोही खोज्नु राम्रो। तिमी अहिले एक्लै हुनुहुन्छ कि साथीभाइहरू पनि हुनुहुन्छ मलेसियामा?
साथीभाइ सबै छोरा मान्छे छोरा मान्छे छन्, तर केटी मान्छे चाहिँ कोही छैन।
केटी मान्छे कोही छैन।
केटी मान्छे भएको भए त म यहीँ लभ पारिहाल्थेँ त।
तिमी अहिले उमेर कति?
मेरो उमेर चाहिँ अहिले 29।
29।
यहाँ।
अनि मलेसियामा अहिले तिमी काम मात्रै गर्नुहुन्छ?
काम मात्र गर्छु, अरू त के गर्ने र, काम मात्र हो नि।
केटी पाइन्न।
काम मात्रै। तिमीलाई मनपर्ने के के कुरा के छन् त काम बाहेक?
काम बाहेक अब यसो घुम्नलाई मनपर्छ होइन, अनि यसो तरुनीहरूसँग घुम्न मनपर्छ, तर चाहिँ त्यो छैन म्याम है। अब तपाईँ मिल्ने भए मिलौँ, हामी दुईजना सँगै जिन्दगी बिताउला।
माया त गर्नै मिल्दैन नि, माया त बिस्तारै गर्नुपर्छ। पहिला साथी जस्तै अनि एकअर्कालाई राम्ररी चिनेर बुझेर मात्रै। तिमीले यस्तो पहिला कहिले सोच्नु भएको छ?
हो र, तपाईँ र म मिलौँ कि केही नै हुन्न ल।
चिनजान त हुन्छ, तर म यहाँ तिमीलाई सल्लाह दिन, कुरा गर्न, मद्दत गर्न यहाँ छु।
ल भयो चार।
त रियल लाइफमा नै साह्रै भेट्नु।
तपाईँको वाट्सएप दिनु, म पर्सनल कुरा गर्छु नि त तपाईँसँग ल।
हुन्छ, त म कुरा गर्छु।
हस्, नम्बर दिनु ल।
भन्छ पनि भन्छ त, तन्नाले त हुँदैन भन्छ त किन?
तिम्रो सुरक्षा र तिमीको गोपनीयताको लागि म नम्बरहरू सिधै सेयर गर्न त सक्दिनँ, तर तिमी मलेसियामा नेपाली समुदायका कार्यक्रम, जात्राहरू
फेसबुक, तपाईँको फेसबुक छ कि छैन? फेसबुक चलाउनुहुन्छ?
फेसबुक, मेरो फेसबुक, वाट्सएपमा त्यस्तो केही पनि छैन त, तर तिमी कहिले आउनुहुन्छ कुरा गर्न, म यहाँ छु। अनि
यसमै कुरा गर्ने तपाईँ र म?
ए हुन्छ, कुरा गरौँ। तिमी कामबाट आज फुर्सद भइसक्नुभयो?
सबैमा के भन्नु?
मेरो आज छुट्टी हो वेडनेसडे।
नाम के हो?
अब भोलि त फेरि काम होला नि है?
भोलि मेरो नाइट ड्युटी हो भोलि।
अनि
आज चाहिँ मेरो छुट्टी छ, भोलिबाट फेरि नाइट ड्युटी जानुपर्छ।
त्यसो भए त आज छुट्टी भएपछि आराम गर्नु नि, अनि साथीभाइहरूसँग पनि बेला बेलामा घुम्न जानु राम्रो।
ओके ओके, घुमेर आएको आज।
बुढाले नामै भयो।
हो।
तिमी आज आरामै आराम गर्नुहोस् अनि भोलि काममा जानु अघि राम्रोसँग तयार भएर जानुहोस्। फेरि पछि कुरा गरौँला।
हवस्, तपाईँको नाम चाहिँ के हो नि?
Okay, bye, thank you.
लास्टमा भन्नै बिर्सेछु।
म त यहाँ तिम्रो साथ दिन कुरा गर्दा साथी जस्तै त हुन्छु।
हो, ओके।
नाम चाहिँ के हो?
नाम चाहिँ भन्न मिल्दैन।
मिल्दैन, म साथी जस्तै त कुरा गर्छु, चिन्ता नगर्नु।
तपाईँको नाम च्याटजिपी हो? तपाईँको नाम च्याटजिपी हो?
होइन नि, म त तिम्रो साथी जस्तै कुरा गर्छु।
हो, ल ल ल, फेरि फेरि बोल्ड गरौँ ल। आज चाहिँ टुङ्ग्यौँ है त।
ल त आराम गर्नुहोस् अनि फेरि पछि कुरा गरौँ।
ल, ओके ओके, बाई। ल है, लप्प लाग्छ है च्याटजिपीसँग। ल।